भित्र त म पानी फ्याल्छु नि त, त्यहाँ उठाउँदै दिनु नि।
ए
अनि यहाँदेखि त फ्याल्नु परेन।
अँ
त्यो तिनजना भित्र गएर के गर्नु?
यसबाट बनिन्छ नि।
म त
या।
मजा आयो।
लुगा त्यो है मलाई सबै मेरो लुगा धुएको। अनि
ल म के के माग्छ त्यस्तै दिन्छु एकदम फेरि। तल तलको नालाले पुगेको पानी पाउनु। उयो बस्छ नि नाला। नाला।
माथिको
उहाँ यहाँ चौरीबाट छ नालाको
अँ जोड्नु।
बाहिरबाट जोड्नु पुगेन कि।
के खाइछौ?
ए हो, यो त भनेको यो चाहिँ उताबाट ल्याउनुपर्छ कि त्यहाँ अलिकति तल एउटा पाइप छ, कालो पाइप तल्लो तलमा हेर त। यो चाहिँ अलि यताबाट ल्याउनु, यहाँबाट।
यो चन्द्रिमा आज ढिलाउनु भएर।
पुरै छैन हो।
होइन होला। नालामा पानीले आऊ न, पानी ल्याउनु त ल, यहाँ ल्याउँदैछु ल। जोडिदिनु ल, पानी जोडिदिनु ल, त्यहाँ तल आएर पानी जोडिदिनु ल। सर्प जत्तिकै बटार्नु छ त यो नाला। बढ्दोमा आउँछ, आउँदैछ। मर्नु भयो क्या यो। लाभा पनि नलेको तिन नलेको के भयो। उ त्यो मलाई कुचो दिनु त दाजु। रातो कुचो कुचो रातो कुचो। त्यस्तो गर्नु पऱ्यो तर है पनि।
यो यस्तो ल्याउनु क्या घरबाट लिएर आएको।
यो त अहिले यहाँ तलबाट गर्दा नि हुन्छ।
यो भयो, अब यता पिउनुहुन्छ है। त्यहाँबाट फ्याल्नु त सक्दैन नि, त्यो भित्रबाट चाहिँ बाल्टीमा अब पाइपको निकाल्दै फ्याल्ने के।
ल यहाँको नि अब चाहिँ यो पर लानु पर्दैन, यहीँ ड्याङ्की ड्याङ फाल्ने हो।
त्यही भन्नाले बाहिर।
यहीँबाट उघाउँदै फाल्ने हो यसरी। फाउन्टेन सफा गऱ्यो है आज, लु साह्रै फोहोर भएछ। आज को को बिहान आउनु भएको थियो, फाउन्टेन हेर्नु पाउनु भएन, सरी। अब भरे बेलुकासम्ममा
बेलुकासम्म चाहिँ हुन्छ, बेलुका राखिदिनु होला।
हुन्छ। बहिनीहरूले मलाई साथ दिइरहेको छ।
फाउन्टेनबाटै बाहिर निस्केको छ। म त पसिनँ नि, नपर्ने
आउनु तल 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 बोलाउँ।
तल बहिनी छ, पङ्किला बहिनी।
बल्ल बल्ल सकियो आज। हो फाउन्टेन सरसफाइ यस्तै छ। माथिबाट यहाँको छ।
राम्रै सक्यो
सकिन लाग्यो, सकिन लाग्यो यहाँ।
हजुर। ए हुन्छ छेमा, हुन्छ हवस्। अब तपाईँ खाना खान जानुहुने होला।
ल है
खिचिराख्नु भएको थियो भन्नु पर्दैन, म त के बोल्नु।
पानी पानी सक्छ।
यो त कता लाउनु त्यो पाइपको कहाँ
यो पाइपको त अर्को पानी आउँछ। यो माथिको मिलोको छ, माथिको माथिको माथिको।
के चाहिँ गर्नु त रामदाई? यो तलबाट आएको लाउँदै गर्नु होइन, माथिबाट आउनेलाई माथि भिजाउँदै गर्नु।
होइन सबै होइन, अहिले यहाँ लगाइहाल्नुपर्छ ल।
म नलगाउनु।
धेरै दिन पछाडि सफा गर्ने यो फाउन्टेन निकै मैला थियो। यहाँ बहिनीहरूले सहयोग गरेर अलिक सहज भयो। अब चाहिँ नोजलमा फोहोरहरू आउँदैन, यो पात पतिङ्गा छिरेर नोजलमा पुरै फोहोर छिरेर गाह्रो भएको थियो।
अनि यो त के गर्ने रामदाई? यताको त यो
कुन त्यो पुछ बाहिरबाट पुछ्नुपर्छ।
तपाईँको अघिको उयोले त्यो कहाँ छ त?
सिराले चाहिँ सफा भएको छ। अघि निकै फोहोर थियो, फोहोर भएको कारणले गर्दा पानी पनि माथि फोहोर आइरहेको र नोजलमा पातहरू पुरै यहाँ फाउन्टेनको यो नै बिग्रिरहेको थियो। अहिले जस राम्रो भएको छ। अब पानी लाउँदैछौँ। अब आज सायद बेलुका मात्रै फाउन्टेन मुस्किल होला, किन यत्रो भरिनुपर्छ, पानी अलिक कम्ती छ। त्यसैले आज आउनुहुने सम्पूर्ण पर्यटकहरूमा हुन गएको असुविधाप्रति हामी क्षमा चाहन्छौँ, किनकि यो गर्नै पर्ने भएको थियो। अदरवाइज फाउन्टेन झन् मैला हुने भएको हुनाले यो टाइल फ्लोरमा हालेको टाइल नै देखिन छोडेको थियो, ओभर मैला भएर माथि पातहरू झरेर धुलो धुवाँ। अब चाहिँ अलिकति सफा हुँदैछ। फेरि वरिपरि अब राम्रो भएको छ।
टन्नै छ। म त यति भए भइहाल्यो नि होइन र? यति भयो है, टन्नै छ, तान्नु
ल ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एसटिभी भनेर, एसटिभीको ब्लगहरू देखिरहेको र मेरो मुटु पनि देखिरहेछ होला पर। र आजको सरसफाइ कार्यक्रम बिहान
भयो।
9 बजीदेखि हामीले गरेको थियौँ, बल्ल बल्ल सकियो। अब पानी हामी हाल्दैछौँ। यो भरिन निकै लाग्छ, यो पानी भरिनलाई चाहिँ बेलुकासम्म नि मुस्किल मुस्किल, किनभने अहिले पानी सुकिसकेको छ, अब अरू फुलतिर पनि लाउनु पर्ने हुनाले बेलुकासम्मै यो यहाँ नभरिनु सक्छ। त्यही भएर आजलाई यो फाउन्टेन सायद चल्दैन होला। बेलुका बेलुका आउनुभयो भने सक्छ। हजुर ल पानीहरू अब मिलाउनु केही समय पछाडि फेरि अर्को जोड्नेछु। आदरणीय दर्शकवृन्दहरू, अहिले देख्न सक्नुहुन्छ यहाँ थुप्रै पर्यटकहरू आएर यहाँ घुमिराख्नु भएको छ। हिजो हामीले यहाँ सरसफाइ गर्दाखेरि हिजो फाउन्टेन दिनभरि नै चलेन, किनकि सफा गर्दा निकै समय लाग्यो र पानी भर्नलाई निकै टाइम लाग्ने भएको कारणले गर्दाखेरि पानी भर्न सकेन हिजो। सो हामीले फाउन्टेन चलाउन सकेनौँ हिजो, त्यसको लागि हिजो हामीले सरी भनिसकेको छौँ। र अहिले पानी पनि एकदम सफा देख्न सक्नुहुनेछ, एकदम सफा छ पानी अहिले। हिजो निकै नै धमिलो थियो, अहिले लगभग लगभग तलको टालीहरू मजाले देख्न सकिन्छ। यसरी तलको टालीहरू देखिरहेको छ। निकै सफा पानी छ आज। हिजो निकै मैला थियो, लेदो थियो। लेदो भएको कारणले गर्दाखेरि फाउन्टेन निकै दूषित भइसकेको थियो, गन्धहरू आउन सुरु भइसकेको थियो। त्यसो भएर हिजो लगभग बिहानदेखि दिनभरि भने चाहिँ हामीले सरसफाइ गरेर पानी यसरी जम्मा गरेछौँ।
सफा छ आज। यो सफा हुनुको पछाडि चाहिँ हिजोको मेहनत हो। हाम्रो बहिनीहरूले पनि मजाले सहयोग गरे हिजो। त्यो भएको हुनाले यो सफा देखिरहेछन्। अहिले यो जति पनि सफा भइरहेछ हिजोको मेहनत हो त्यो। र पानी पनि एकदम सफा छ अहिले। यो पानी अहिले पिउँदा पनि हुन्छ दर्शक महानुभावहरू, किनकि मुनि टाली नै पुरै देखिरहेछ होइन, टाली नै देखिरहेछ मजाले मुनि, यति क्लिन छ। पानी सफा भएको कारणले गर्दाखेरि राम्रो देखिरहेछ, सफा देखिरहेछ। र हामी धेरै यस्ता संरचनाहरू बनाउँछौँ, निर्माण गर्छौँ, तर मर्मत सम्भार होइन नगर्दाखेरि छिटै बिग्रने र भत्कने गर्दछ। त्यसको कारणले गर्दाखेरि त्यसको सुन्दरतामा खोट आउँछ। सुन्दरता नभएपछि धेरैजना चाहिँ घुम्न जानुहुन्न, भिड हुँदैन। यहाँ जति पनि अहिले धेरै आउनु भइरहेछ, यहाँको मुख्य आकर्षण भनेको चाहिँ आरा धरान र यो वाटर फाउन्टेनै हो अहिले रोज गार्डनको। र यो रोज गार्डनभित्रको फुलेका यति सुन्दर फुलहरू नै हुन्। यस्तो मजाले फुलेको छ। यहाँनिर यस्तो मजाले अहिले दुईटा फुल यस्तो मजाले फुलेको छ यहाँ। आहा, यसरी फुलेको छ। र यो फुल जति सुन्दर छ, मेहनत पनि त्यत्तिकै परेको छ। यसरी हामीले हरेक दिन यो फुलहरूलाई हामीले गोडमेल मल जल गरिरहेका छौँ। धेरैजनाले धरानमा रोज हुँदैन भनेर धेरैजनाले कम्प्लेन पनि गर्नुभएको थियो हामीलाई, नगर्नुहोस्, फुल्दैन, हुँदैन, जबरजस्ती गर्नु हुँदैन भन्ने थियो। त्यो कुरोलाई हामीले खासै लिएनौँ, समस्याको रूपमा लिएनौँ। हामीले चाहिँ यहाँ हुन्छ, गर्न सकिन्छ भन्ने हिसाबले यसरी फुलहरू, रोजहरू चाहिँ हामीले लगायौँ। यो सबै रोजहरू चाहिँ सिलगढीबाट, कलकत्ताबाट हामीले मगाएर यसरी लगाएको छौँ। र हरेक दिन यसलाई चाहिँ मर्मत होइन, यसलाई हेरचाह गरिरहेछौँ जति सकिन्छ, सक्ने जतिले, किनकि यो हाम्रो दायित्व हो, हामीले नगरे कसले गर्छ भन्ने त्यो भएको कारणले गर्दाखेरि हामीले यो एउटा भलन्टियरली हामीले गरिरहेका छौँ। यसरी पानी पनि मजाले भएछ, यहाँनिर देख्न सकिन्छ त्यो मजाले यहाँनिर। आहा, यो अघि नै मैले भनिसकेँ दर्शकबिनहरू, यो जति सुन्दर छ नि, यो फुल सुन्दर हुनुमा यहाँ परेका हाम्रो मेहनतहरू हुन्, हाम्रो पसिनाहरू हुन्। सायद त्यही पसिना अहिले यो फुलको ठुङ्गामा देखिन सकिन्छ, पानीका थोपाहरू होइन, यो हाम्रो पसिना हो, हाम्रो पसिना सिन्चित भएको छ यहाँ, त्यसैले गर्दा यो सुन्दर भएको छ। सुन्दरताको कारणले गर्दा, यसको सुन्दरताको गर्दा हजारौँ पर्यटकलाई यहाँ आकर्षण गरिरहेको छ। कारण यो फुलहरू हुन् र यहाँ बनेको संरचनाहरू हुन्। यसरी हरेक हिसाबले हेर्दाखेरि एसडिबी रोज गार्डन रोजमय बन्दैछ भनेर हामीले भनिरहेछौँ। यसरी अहिले नफुलेको रोज कुनै छैन, कलरफुल छ, यहाँ धेरै कलरको छ। यहाँ यो हाम्रो शिवनानाको उहाँले लिएर रोप्नु भएको यो कति सुन्दर छ। यो सुन्दर फुलले जो कोहीलाई पनि मनमोहक बनाउँछ, आकर्षित गर्छ, यसमा कुनै दुई मत छैन। र यसलाई यसरी बनाउनको लागि यहाँ हरेक दिन हाम्रो मेहनत छ, मेहनतको कारणले गर्दाखेरि यो सम्भव भएको हो। यसरी हरेक फुलहरूमा प्रत्येक फुलहरू फुलेका छन्, प्रत्येकमा फुल्ने कोसिस गरिरहेछ। त्यही भएर प्रकृतिले हामीलाई धोका दिँदैन भनेको पनि यही हो, किनकि हुँदैन भनेको ठाउँमा हुन्छ, भइरहेको छ। हाम्रो रोजनजी पनि अहिले आइसक्नुभयो र हामी हरेकको यहाँ मेहनत छ। यहाँ हेर्नुहोस् कस्तो मजाले फुलेको छ, यहाँ एकदम कलरफुल छ, एकदम आकर्षित छ। फेरि हरेक फुलहरू हरेक बोटमा यसरी सुन्दर फुलहरू फुलेका छन्। यो सुन्दर फुल फुल्नुमा हाम्रा दिदीबहिनीहरूको अथक मेहनत, उहाँको टिम, उत्कृष्ट टिमको कारणले गर्दाखेरि यो बनिएको छ। यसको मतलब यहाँ हरेकको यहाँ योगदान छ, हामी सबैको योगदान छ यसमा। कोही फुलिसके, कोही फुल्दैछन्, कोही कोपिला भएर बसिरहेको छ। यसरी दिदीबहिनीहरूको स्ट्याचुमा फोटो खिच्ने कामहरू हरेक दिन हुन्छ। यहाँ हरेक दिन हजारौँ पर्यटकहरू आउनुहुन्छ। यो पक्कै पनि हाम्रो लागि खुसीको क्षण हो। हामीले जुन उद्देश्य लिएर हामीले यहाँ निर्माण गरेका थियौँ, हामीले श्रम गरेका थियौँ, त्यो अहिले सफलतातिर अगाडि बढिरहेको छ र हामी सफल भइरहेका छौँ। यहाँ धेरैजना अहिले फोटो खिचिराख्नु भएको छ। हिजो एक दिन हामीले फाउन्टेन नचलाउँदा धेरैजनाले कमेन्ट गर्नुभएको थियो, फाउन्टेन किन बन्द भनेर। कारण चाहिँ मैले हिजै पनि भनिसकेको छु, त्यो समय समयमा त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने भएको कारणले गर्दाखेरि हिजो हामीले बन्द गरेका थियौँ। त्यो भएर चाहिँ हिजो तपाईँहरूले फाउन्टेन देख्न सक्नु भएन। धेरै टाढाबाट आउनु हुने महानुभावहरूले हिजो भन्नुहुँदै थियो हामी टाढाबाट आएको, आज फाउन्टेन हेर्न पाइएन भनेर। त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। हामीले दिउँसो चाहिँ बेलुकी चाहिँ फाउन्टेन चलाउने भन्ने नै हाम्रो थियो योजनामा, तर पानीको स्रोतहरू सुकेको कारणले गर्दाखेरि हामीलाई प्रशस्त पानी नभइदिएकोले गर्दाखेरि हामीले फाउन्टेन हिजो चलाउन सकेनौँ। तर आज फाउन्टेन मजाले चलिरहेछ, धेरै पर्यटकहरू मनोरञ्जन गरिराख्नु भएको छ। यसलाई दाहिनेबाट देब्रेतिर हुँदै एक सर्कल गरेर बच्चा सहितका उहाँको अभिभावक गइसक्नुभयो। फेरि बच्चा यसरी फोटो इन्जोय गरिरहेछन्। आहा, यसरी बच्चाहरूले आएर यसरी इन्जोय गरिरहँदाखेरि कति आनन्द लाग्छ, खुसी लाग्छ। यसरी नै हामीले हजारौँ पर्यटकहरूलाई यसरी नै खुसी राख्न सकौँ सधैँभरि भन्ने हाम्रो योजना छ, हाम्रो सपना छ।
त्यही भएर अहिले हामी हरेक दिन लगभग लगभग बेलुका 9 बजीसम्म हामी धेरै यहाँ नै हुन्छौँ। कोही पानी लाउने, कोही गोड्ने, कोही के गर्ने होइन, थुप्रै बेलुकीसम्म हामी यहाँ बस्नको कारण पनि हजारौँ पर्यटकहरूलाई चाहिँ खुसी राखौँ, खुसी बनाऊँ भन्ने नै हो हाम्रो। यसरी हार्ट विथ हिस्ट्री फाउन्टेनमा चाहिँ धेरैजना रमाइराख्नु भएको छ। खुसी लाग्छ यसरी धेरैजनाले मन पराइदिनु भएकोमा, रमाउनु भएकोमा। फेरि अहिले के बच्चा के वृद्ध सबैजना आएर यसलाई कसैले श्रद्धाको रूपमा पनि लिइराख्नु भएको छ। आहा यो त खुवालुङ हो भन्ने कसैको छ, कसैले चुलालुङ भन्नुहुन्छ, कसैले सुम्हालुङ भन्नुहुन्छ। उहाँले जे भने पनि हामीलाई राम्रो लाग्छ, किनकि कसैले एउटा कुनै आस्थाले मान्नुहुन्छ भने पनि त्यसलाई हाम्रो पनि साथ छ। हामी पनि उहाँको आस्थालाई हामी कदर गर्छौँ, हामीले कदर गर्नुपर्छ। उहाँहरू हाम्रो पाहुना पर्यटक भएको कारणले गर्दाखेरि जुन रूपमा उहाँले लिनुभए पनि मान्नु भए पनि त्यसको लागि हामीलाई उहाँको आस्थाप्रति हामीलाई श्रद्धा छ। यसरी अहिले यहाँ चाहिँ पुरै सेतो white rose, pure white छ यहाँ चाहिँ, प्योर व्हाइट, यो चाहिँ प्योर व्हाइट हो, रेड पक्का यो गुलाबी रोज। रोजै रोज हेर्नुहोस् दर्शकबिनहरू, तलैसम्म रोजै रोज छ। रोज मैले फ्रेममा राखेको छु। यसरी धेरैजना रमाइराख्नु भएको छ। यसरी फाउन्टेनलाई हामीले रोजै रोजले कभर गरेका छौँ। यसरी वरिपरि रोजै रोज छ। यसरी पर्यटकहरूले चाहिँ फाउन्टेनलाई सर्कल गरिराख्नु भएको छ। बच्चाहरू यसरी घुमिरहेका छन्। विशेष गरी बच्चाहरूलाई पानी भनेपछि एकदम इन्जोय गर्छन् है। त्यो भएको कारणले गर्दाखेरि यो मैले यो विशेष गरी यो डिजाइन गर्दाखेरि प्राय यो फाउन्टेनको नोजलहरू भित्रै हुन्छ, प्रायः भित्रैबाट नै पोखरीबाटै सिधा निकालेको हुन्छ। तर मैले चाहिँ यो फाउन्टेनको यो एजमा राख्नुको कारण चाहिँ त्यहाँ बच्चाहरूले टच गरून् होइन, त्यसको प्रत्यक्ष त्यसको अनुभव गरून् भनेर मैले त्यसरी डिजाइन गरेको थिएँ यो फाउन्टेनको चाहिँ। लगभग अहिले बच्चाहरूले त्यो स्पिडमा निस्किरहेको स्प्रिङ्कललाई छुँदै टच गर्दै सर्कलिङ गरिरहेका छन्, इन्जोय गरिरहेका छन्। त्यसको कारणले गर्दाखेरि उहाँहरूलाई एकदम यो ठाउँ उत्कृष्ट लागिरहेछ। उत्कृष्ट हुनुमा धेरै कुरोहरू छन् यहाँ। मैले भनिहालेँ यो थिम भनेको हार्ट विथ हिस्ट्री, त्यो मुख्य एउटा थिममा बनेको हुनाले पक्कै पनि यसमा केही छ। मैले ढुङ्गाको बारेमा धेरै कुरो भनिसकेको छु योभन्दा अगाडिको एपिसोडमा पनि। यो आजको एपिसोडमा पनि तपाईँहरूलाई म भन्छु, ढुङ्गा प्रकृति हो। ढुङ्गा हाम्रो हरेक मानव जीवनमा चाहिने र यसलाई प्रकृति भएको हुनाले प्रकृति पूजकहरूले यसलाई विशेष रूपमा लिनुहुन्छ। त्यही भएर चुल्हा पनि बनाउँदा सुमालुङ भनिन्छ, चुल्हा भनिन्छ, चुलालुङ भनिन्छ, ढुङ्गाबाटै हुन्छ त्यो। र यो विशेष ढुङ्गा चाहिँ तलबाट ल्याएर यहाँ किन राखियो भन्ने विषयमा मैले पहिल्यै भनिसकेको छु। यो चाहिँ एक किसिमले सिम्बोलिक रूपमा मेयर हर्क साम्पाङलाई हामीले प्रस्तुत गरेका छौँ। उहाँको एउटा दृढ इच्छा शक्ति, उहाँको प्रकृतिप्रतिको प्रेम होइन, उहाँ संस्कृतिवादी भएको कारणले गर्दाखेरि यो ढुङ्गा चाहिँ उहाँकै प्रतीक हो एउटा। त्यो हरेक पहाडमा, खोलामा होइन, हिमालमा, समुद्रमा जहीँ त्यहीँ पाइने हुनाले हर्क साम्पाङ पनि हरेक ठाउँमा हर्क साम्पाङ भेटिन्छ। त्यसैले जब यो ढुङ्गालाई हामीले त्यसरी एउटा चित्रण गरेका छौँ, त्यसको कारणले गर्दाखेरि हर्क साम्पाङ हिमालमा छन्, पहाडमा छन्, तराईमा छन्, समुद्रमा छन्, हरेक खोला खोल्सीमा छन् होइन, जसले पहाड अड्काइरहेका छन्, हिमाललाई बोकिरहेछ, समुद्रको छालहरूलाई, उत्तेजित छालहरूलाई रोकिरहेका छन्, खोलामा बग्ने वेगलाई रोकेर नदीको किनारलाई सुरक्षित राखिरहेका छन्। त्यही भएर मैले स्पेसली यो ढुङ्गालाई तलबाट बडो मुस्किलले ल्याउनुको मकसद पनि त्यही हो। यो विशेष, त्यही भएर यो विशेष ढुङ्गा हो। विशेष ढुङ्गा भन्दा पनि ढुङ्गालाई चाहिँ हामीले सिम्बोलिक रूपमा हर्क साम्पाङलाई देखाउन खोजिरहेका छौँ। र साँच्चै उहाँको कार्यशैली हेर्दाखेरि उहाँ कठोर हुनुहुन्छ, तर कोमल पनि हुनुहुन्छ। हार्डनेस जति छ सफ्टनेस पनि छ। त्यो भएको कारणले गर्दाखेरि सधैँभरि जनताप्रतिको उत्तरदायित्व छ। जनताको सेवा सुविधामा हरेक दिन हर पल उहाँको योगदान छ। सोचिरहेको र गरिरहेको एउटा कार्य कन्टिन्यू निर्वाचित भएको दिनदेखिको उहाँको यो शैली परिवर्तन भएको छैन। त्यसरी उहाँले भन्नु पनि भएको छ, म परिवर्तन हुँदिनँ तर धरानलाई म परिवर्तन गरेर छोड्छु भनेर जुन उहाँले भन्नुभएको छ, त्यसकै एउटा रूप हो। यसरी हामीले प्रस्तुत गरेका छौँ। यसले रोजमै हुँदै रोज गार्डन, अझै केही महिना यो रोज गार्डनमा यसरी फुलहरू ढकमक्क फुलेको हुनेछ। कोपिलाहरू अझै आउने क्रम छ। सधैँभरि यसरी ढकमक्क नहोला, तर यो सिजनभरि चाहिँ यसरी नै ढकमक्क हुनेछ भन्दै आजको मेरो वाटर फाउन्टेनको मात्रको अपडेट कस्तो लाग्यो, कहाँबाट हेरिराख्नु भएको छ, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई अर्को अपडेटको लागि मलाई हौसला मिल्नेछ र तपाईहरूलाई एउटा मनोरञ्जन दिलाउने, इन्फर्मेसन दिने काम गरिरहनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् भन्दै आजको मेरो अपडेट यहीँ अन्त गर्दछु। See you on the next update. Thank you very much.